बाबुराम भट्टराईले प्रचण्डले जस्तो, गिरिजाले जस्तो, मनमोहन अधिकारीले जस्तो हामीले प्रयोग गरेर उसलाई ऊ मात्र प्रधानमन्त्री हुने खेल खेल्यो भने उसको राजनीति समाप्त हुन्छ। यो चस्मा फेर्नु पर्यो। तपाईँले हिन्दूवादी होइन खसवादी चाहिँ चस्मालाई फेरेर आदिवासी जनजातिको चस्मा, उत्पीडित जाति समुदायको चस्मा लगाएपछि तपाईँले सबै देख्छ। त्यसलाई गलत ढङ्गले चाहिँ एकदम नकारात्मक ढङ्गले हेर्नुहुन्न क्या। अहिले चाहिँ के भन्छ, गाई काट्न त पाउँदैन भनेको छन्, तैपनि चाहिँ तपाईँको चाहिँ सुनसरीमा चाहिँ खुल्याम खुला चाहिँ बिभाएर गाई गोरु काटेको छ त। संखुवासभा ताप्लेजुङमा चाहिँ याक मजाले काटेर मान्छेले खाइरहेछ त होइन। त्यही कारण यस्तो कस्तो भने नि त्यो कस्तो भने कि त्यो अव्यवहारिक कुराहरू गर्नु भएन।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइसको इस्यु ब्रेकमा आज हामी भिन्न विषय र भिन्न व्यक्तित्वसँग अन्तर्वार्ता गर्दैछौँ। समाजवादी पार्टी, नवगठित समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा नेफेसो इन्चार्ज आङ्काजी शेर्पा, जो प्रखर वक्ता र नेपाली राजनीतिमा छुट्टै पहिचानसहित छुट्टै आफ्नो अस्तित्व निर्माण गर्न सफल व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त म अलिकति यो तपाईँको पार्टी भर्खर एकता प्रक्रियामा चाहिँ सफल भएको छ होइन, नयाँ शक्तिसँग एकता गर्नुभयो।
हजुर हजुर हजुर।
यो एकता आवश्यकताको आधारमा गरियो या मधेसमा अलिकति समस्या पर्दैन, सीके राउतको उदयपछिको जुन समस्या देखिया छ भन्ने गरिन्छ, त्यो पछि चाहिँ पार्टी एकता हुन पुग्यो?
सीके राउतको एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी डबलले सीके राउतलाई प्रयोग गरेर मधेसमा उसको जनाधार जुन बनाउने प्रयास गर्यो, त्यो मेरो विचारमा त्योसँग हाम्रो एकता कुनै सम्बन्धै छैन। किनभने सीके राउतले जब मधेसका मुद्दा छोडे, सीके राउतको आफ्नो राजनीतिक धरातल नै भत्केको अवस्थामा हामीले सीके राउतप्रति धेरै चिन्तित हुनुपर्ने अवस्था पनि छैन। तर एउटा अब एमाले काङ्ग्रेसबाट आजित होइन नेपाली जनतालाई एउटा वैकल्पिक राष्ट्रिय पार्टी बनाउनु पर्यो। हिजो काङ्ग्रेसको विकल्प मान्छेले होइन एमाले छान्यो, एमाले विकल्प माओवादीले छान्यो होइन। अब एमाले माओवादी त नेपाल कम्युनिस्ट पार्टी डबल बनेको छ, काङ्ग्रेसको पनि अनपपुलारिटी त्यत्तिकै भयो। त्यत्रो जुन 2/3 मत त काङ्ग्रेसले होइन पटक पटक प्राप्त गरेको, एमाले पनि अहिले प्राप्त गर्यो, माओवादीले चाहिँ जनयुद्धपछि प्राप्त गर्यो। तर अपेक्षाकृत जनताले जुन उनीहरूलाई 2/3 मत जब दियो नि, त्यति बेला जनताले ठुलो आशा लिएको थियो, त्यो आशा परिपूर्ति गर्न सकेन। इभन ज्ञानेन्द्र पनि सकेन। ज्ञानेन्द्रले यो देशमा कु गर्दाखेरि म एमालेकै पनि कार्यकर्ता थिएँ। तमाम मान्छेहरू भ्रष्टाचारबाट आजित भएको अवस्थामा, प्रजातन्त्रले जनताको लागि काम नगरेको अवस्थामा ज्ञानेन्द्रको कुले एक हदसम्म ठिकै पनि हो जस्तो लागेको थियो, मान्छेले ठान्दा थियो, स्वीकारेको थियो। तर जब ज्ञानेन्द्रले तुलसी गिरी जस्तो चाहिँ होइन गाँजा व्यापारीलाई, जगत गौचन जस्तो मान्छेहरूलाई ल्याउन थालेपछि त्यो ज्ञानेन्द्रको शासन पद्धतिप्रति पनि मान्छे वितृष्णा पैदा भयो। त्यही कारण नेपालका राजनीतिक दलहरू इभन त्यो निरङ्कुश शासनप्रति पनि जनताको एउटा के छ नि मान्छे एकदम हो नि, अब एकदम ग्रसित भयो भने आजित भयो, दिक्कै भइसक्यो। अब त्यसको विकल्प के हो, यो पो होला कि एउटा मृग तृष्णामा दौडेको चाहिँ मृग जस्तै नि जनताहरू नि अब एउटा पार्टीले काम गरेन, अब राजाले काम गरेन, राजाले काम गरेर बहुदलीय व्यवस्था भएन, अब त माओवादीले पो काम गर्ला, माओवादीले भोट दियो होइन। अन्ततगत जुन जोगी आए पनि कानै चिरेको भने जनताको अवस्था हिजो राजतन्त्रको पालादेखि अहिलेसम्म गणतन्त्र अवस्था पनि त्यही रह्यो। त्यस कारण त्यसको विकल्प अब हामीले एउटा दिनु पर्यो भनेर चाहिँ यो पार्टीको एकताको चाहिँ आवश्यकता नै हो। अहिलेको वर्तमान राजनीतिक आवश्यकताको आधारमा नै हाम्रो पार्टी एकीकरण भएको।
जस्तो पार्टी एकता आवश्यकताको आधारमा पार्टी एकता भयो भन्ने विषय ल्याउनु भयो यहाँले होइन।
हजुर
जस्तो नेपाली कङ्ग्रेससँग प्रजातन्त्र, उसको विचार चाहिँ डेमोक्रेसीसँग छ, अनि अहिले बनेको तपाईँकै भाषामा डबल नेकपाको चाहिँ कम्युनिस्ट, उनीहरूले आफूलाई कम्युनिस्ट दाबी गरिरहेछन्।
हजुर हजुर।
तपाईँहरूको चाहिँ ठ्याक्कै विचारधारा चाहिँ के हो?
हामी सङ्घीय समाजवाद होइन, हामीले के भन्यौँ भन्दाखेरि कि नेपाल विभिन्न जात जातिको चाहिँ एउटा देश हो, भौगोलिक विविधता पनि छ, जाति विविधता पनि छ र यस्तो विविधतालाई सम्बोधन गर्न विश्वका प्रत्येक राष्ट्रहरूमा सङ्घीय प्रणाली छ, पहिचान जनित सङ्घीय। तपाईँलाई अहिले भर्खर उदाहरण दिनु पर्यो भने हामीसँगै एउटा जातीय द्वन्द्व, एउटा युद्धमा होमेको इथोपिया, जहाँ चाहिँ 120 जाति छन्, त्यहाँ चाहिँ पहिचान जनित आधारमा यहाँले लिम्बुवान, खम्बुवान, किराँत, तामसलिङ, मगरा, शेर्पा, लुङमाङ्गे जस्तै त्यहाँको पनि जनताले मागे र त्यहाँ पहिचान जनित चाहिँ 9वटा प्रदेश बने।
प्रत्येक प्रदेशलाई आफ्नो संविधान बनाउने अधिकार दियो, प्रत्येक प्रदेशलाई आफ्नो झन्डा बनाउने अधिकार दियो, प्रत्येक प्रदेशलाई चाहिँ आफ्नो चाहिँ राष्ट्रिय गान राख्ने अधिकार दियो र प्रदेशमा बोलिने सरकारी प्रत्येक प्रादेशिक भाषा सङ्घीय सरकारको भाषा हुने भएपछि त्यहाँको सम्पूर्ण चाहिँ मत मतान्तर विभेदहरू, राजनीतिक चाहिँ जुन द्वन्द्व छ त्यो समाप्त भएर ऊ अहिले अफ्रिकाको चाहिँ शक्तिशाली राष्ट्र हुँदैछ। उसले इभन अमेरिकालाई चिन्ने उछिन्ने पक्षमा छ। र अहिले हामी होइन, अहिले पनि हामी त्यो अवस्थामा छौँ। त्यस कारणले हामीले के भन्यौँ भनेदेखि यहाँको जुन प्रकारको जातीय विविधता छ होइन, त्यो विविधतालाई सम्बोधन गर्न सङ्घीयताले प्रत्येक पहिचान जनित प्रदेशहरूको साझेदारीको आधारमा केन्द्रीय सरकार, सङ्घीय सरकार चल्छ अनि प्रदेशदेखि लिएर स्थानीय चाहिँ स्वशासनको अधिकार हुन्छन्। सङ्घीय सरकारसँग मौद्रिक नीति, वैदेशिक नीति र सुरक्षा नीति बाहेक सम्पूर्ण अधिकारहरू प्रदेश सरकार र स्थानीय सरकारलाई जान्छ र त्यो सिंहदरबारमा केन्द्रित शासन अधिकार चाहिँ नि त्यहाँको चाहिँ प्रादेशिक तहको मान्छेले आफूलाई कस्तो खालको चाहिँ कर नीति मनपर्छ, आफूलाई कस्तो खालको विकास चाहिन्छ, उनीहरू आफैले आफ्नो बारेमा निर्णय गर्न सक्ने अधिकार होइन। यस्तो खालको कल्पना सहितको हामीले सङ्घीयता गऱ्यौँ। र अब नेपालमा जुन किसिमको वर्गीय विभेद छ, कम्युनिस्टले वर्गीय विभेद अन्त गर्न सक्दैन भन्ने चाहिँ हाम्रो ठहर हो। यदि कम्युनिस्टले वर्गीय विभेद अन्त गर्ने हो भने नेपालमा अहिले 68% नेपालको राज्य सत्ता कम्युनिस्टको पकडमा छ। तर वर्गीय विभेदलाई तपाईँले अहिले चाहिँ तुलनात्मक रूपले हेरे राजतन्त्रको पालामा भन्दा पनि अहिले धनी र गरिब बिचको चाहिँ नि वर्गीय अन्तर चाहिँ नि त्यो हिजो राजतन्त्रको पालामा भन्दा डरलाग्दो अवस्थामा छ होइन। सामन्ती र धनी वर्ग चाहिँ पुँजीपति वर्ग पुँजीपति हुँदै जाने होइन। अब त देश त एउटा पुँजीवादी युगमा गुज्रेको छ। अब झन् सुमार्गीले चाहिँ त्यत्रो अरबौँ अरबौँ चाहिँ पैसा लिएर जाने, त्यो सुमार्गी कम्पनीमा काम गर्ने मान्छेहरू चाहिँ भोगभोगै मर्ने अवस्थामा छ। हेर्नुहोस्, एनसेलमा काम गर्ने मान्छेहरू कर्मचारी एउटा छोराछोरीले राम्रोसँगले पढाउन सकेका छैन, एउटा उपचार गर्न सकेका छैन। त्यस कारण चाहिँ नि हामीलाई के लाग्छ भने त्यस्तो खालको चाहिँ आर्थिक नीतिले यो देशको रूपान्तरण हुन सक्दैन। त्यस कारणले नेपालको सम्पूर्ण विकासहरू, राजनीतिक विकास होस्, चाहे त्यो चाहिँ के आर्थिक विकास होस् अथवा भौतिक चाहिँ विकास, इभन सडक नै बनाउँदाखेरि कमसेकम यो अहिले यो एरिया त अनमनगर एरियामा पऱ्यो नि त होइन। अनमनगर एरियामा मैले सडक बनाउँदाखेरि अनमनगरमा कस्ता खालका जात जाति मान्छे बस्छन्, उनीहरूलाई सडकको आवश्यकता कस्तो पर्छ। भोलि आज नेवारलाई रथ तान्ला अरे, मैले बाटो बनाएर नेवारको रथै तान्न नमिल्ने खालको बनाइदिएँ होइन। भोलि चाहिँ हिन्दूहरूले चाहिँ के भन्छ हरे राम हरे कृष्णको भजन गाउँदै चाहिँ र्याली जान्छ, त्यो र्याली जानै नमिल्ने खालको मैले बाटो बनायो भने त्यो विकासले काम गरेन नि। त्यस कारण हामीले के भन्छ, समाजलाई केन्द्रबिन्दुमा राखेर राजनीतिक विकास पनि त्यसको आधारमा हुनु पर्यो, के अरे भौतिक विकास पनि त्यसको आधारमा हुनु पर्यो, आर्थिक विकास पनि त्यस। जस्तो हामी कुन पक्षमा छैनौँ भने एउटा धनाढ्य मान्छेलाई चाहिँ दोलखामा लगेर ब्याङ्क खोलाएर त्यहाँको दोलखाको मान्छेको पैसा चाहिँ उसको ब्याङ्कमा राख्ने, अनि त्यसपछि उसलाई नै ऋण प्रवाह गर्ने, अनि त्यसमा आएको मुनाफा चाहिँ कुम्लो बोकेर विदेशतिर लाने, यस्तो खालको आर्थिक नीतिको हामी पक्षमा छैनौँ। दोलखामा ब्याङ्क खोल्छ भने दोलखाकै मान्छेको सेयरमा त्यो ब्याङ्क खोलिनु पर्यो, दोलखाको मान्छे त्यसलाई सञ्चालन गर्नु पर्यो, त्यसको लाभांश पनि दोलखाकै मान्छेले पाउनु पर्यो। यस्तो खालको समाजवादी आर्थिक चाहिँ रूपान्तरणले मात्र नेपाल अब पार्टी बन्छ भने कमसेकम अनमनगरमा पार्टी बन्छ भने अनमनगरमा कति प्रकारका जात जाति छन्, यहाँ भोलि नगर समिति हो त्यो सबै जात जातिको प्रतिनिधित्व भएको पार्टी बन्नु पर्यो। अनमनगरमा चाहिँ तपाईँले के अरे 50 जना जात जाति छन् अनि पार्टी बन्दाखेरि 2-3 जना जातिको मात्रै प्रतिनिधित्व भएर त्यो पार्टी त समाजवादी पार्टी हुन सक्दैन। त्यही कारण समाजलाई केन्द्रबिन्दु राखेर त्यसको चाहिँ आर्थिक नीति बन्न पर्यो, समाजलाई केन्द्रबिन्दुमा राखेर पार्टी सङ्गठन बन्नु पर्यो, समाजलाई केन्द्रमा राखेर भौतिक विकास हुनु पर्यो होइन। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ के अरे यो फ्लाइओभर ब्रिज बनाएको छ, जहाँ हामीले चाहिँ के भन्छ मच्छिन्द्रनाथ रथयात्रा लानुपर्छ होइन। त्यस्तो खालको त्यही त मैले समाजलाई केन्द्रबिन्दुमा राखेर बनाएको विकासहरू त्यो स्थायी पनि रहन्छन्, सस्टेनेबल पनि हुनसक्छ। समाजलाई केन्द्रबिन्दुमा नराखेर एउटा चाहिँ कोरा एउटा भौतिक विकासलाई सिद्धान्त मानेर त्यो बनायो भने त्यो हुन सक्छ। जस्तो म उदाहरण दिन्छु, म चाइनाको चेङ्दुमा पुगेँ, त्यहाँ चेङ्दुमा रेड पान्डाहरू चाहिँ त्यो प्रजनन हुने त्यो एकदम उर्वरा भूमि रहेछ, किन त्यहाँ चाहिँ बाँस निगालो पाउने एरिया रहेछ। अब उनीहरूलाई के चिन्ता भने भोलि त्यहाँ चाहिँ त्यो रेड पान्डालाई चाहिँ प्रजननको विकास गर्दाखेरि त्यहाँको स्थानीयवासीहरू त्यहाँबाट विस्थापित नहोस्। अब हाम्रो त गैँडा र हात्ती पाल्नलाई चितवनमा थारूहरू सबै चाहिँ खेदेर चारैतिर बार लगाएर सेना राखेर चाहिँ गैँडा र हात्ती पालेछ। तर त्यहाँ होइन, त्यहाँको स्थानीय जनताहरूलाई होइन, त्यो के अरे डक्टर पनि त्यही, ड्राइभर पनि त्यही, होइन, त्यसको प्रशासक पनि त्यही, सम्पूर्ण त्यहाँको स्थानीय जनताहरू त्यो जुन के अरे प्रजनन केन्द्रको विकासमा उनीहरू लागेको छ। भनेपछि त्यो विकासले त्यहाँको स्थानीय जनता विस्थापित हुनु परेन। फेरि त्यो विकाससँग उसको आर्थिक स्तर पनि राम्रो भयो र त्यहाँबाट पाएको जुन फाइदा छ, लाभांश छ, त्यहीँको चाहिँ धर्म संस्कृतिको होइन, त्यहाँ कुन कुन जातिहरू छन् उसको धर्म संस्कृति के हुन्, त्यसको चाहिँ भाषाको विकासको लागि, उसको शिक्षा विकासको लागि त्यहाँ लगानी गरे। भनेपछि त एउटा डेभलपमेन्टसँग समाजको अन्तर सम्बन्ध भयो भने त्यो सस्टेन भयो त हो। यस्तो खालको समाजवादको हामीले परिकल्पना गरेका छौँ।
जस्तो चिनको कुरा जोडिहाल्नुभयो, यहाँ सायद म गलत छैन भने हङकङमा टिचिङ गर्नुभएको भन्ने छ होइन, यहाँको ब्याकग्राउन्ड चाहिँ त्यो छ।
हजुर हजुर हजुर
तर राजनीतिमा तपाईँहरूको चाहिँ अहिलेको सरकार चाहिँ गठबन्धनको सरकारमा सहभागी हुनुहुन्छ, प्रदेश 2 को सरकार तपाईँहरूकै पार्टीको नेतृत्वमा छ।
हजुर।
तर अहिलेको नेकपा अध्यक्ष प्रचण्डले चाहिँ प्रदेश 2 सरकार आवश्यकताको आधारमा यसको यात्रा टुङ्गिन पनि सक्छ भन्ने किसिमका सङ्केत पनि गर्नुभएको छ। तपाईँहरूको यता फेरि सरकारमा सहकार्य पनि छ, फेरि त्यही सरकारले विकासको निमित्त काम गर्न सक्दैन भन्ने पनि छ। भनेपछि यो त अलिकति विरोधाभास कुरा भएन र?
विरोध यस्तो, प्रदेश सरकार हाम्रो केन्द्रको चाहिँ सङ्घीय सरकारको समीकरणबाट बनेको होइन। प्रदेश सरकार राजापासँग हाम्रो समीकरणबाट बनेको। राजापाले हामीले साथ दिएन भने प्रदेश सरकार चाहिँ के अरे अन्त यात्रा टुङ्गिन सक्छ। तर राजापालाई के थाहा छ भन्दाखेरि राजापाले हामीभन्दा अर्को एमाले र के अरे माओवादीको सरकारसँग र केन्द्र के अरे काङ्ग्रेस सरकारसँग जोडेर पनि उसले बहुमत ल्याउन सक्दैन। त्यस कारणले मधेसको आवाजलाई चाहिँ बुलन्द गर्ने हो, मधेसको मागलाई सम्बोधन गर्ने, मधेसका शहीदहरूको सपनालाई साकार हो गर्ने हो भने राजापाले हामीसँग नमिलिकन सरकार गठन गर्नु दुवैको लागि आत्मघाती हुन सक्छ। यो राजनीतिक विश्लेषण राजापाले पनि प्रश्न बुझाएको छौँ, हामीले पनि बुझाएका छौँ। अब राजापालाई चाहिँ टुक्राएर भोलि अन्त चाहिँ लगेर त्यहाँ चाहिँ हाम्रो सरकार गिरायो भने राजापाको पनि राजनीतिक त समाप्त हुन्छ मधेसमा। त्यही कारण त्यो खतरा राजापाले मोल्न सक्दैन। अब केन्द्रमा हामी किन सत्तामा छौँ भन्दाखेरि हामी कुनै मन्त्री खानका लागि केन्द्र हाम्रो मकसद भनेको संविधान संशोधन नै हो। र हिजो के अरे सुशील कोइरालाले पनि संविधान संशोधन गर्छु भनेर सैद्धान्तिक सहमति हुँदाखेरि हामीले उहाँलाई सपोर्ट गऱ्यौँ, तर उहाँले ल्याएको संविधान संशोधनको विधेयक हाउसमा पारित हुन सकेन। त्यही कारणले त्योबाट पाठ सिक्दै हामीले के भने 2/3 मतको असाध्यै नजिक बहुमत, आवश्यकताभन्दा बढी बहुमत भएको सरकार भनेको अहिलेको यही सरकार हो। नेपालको राजनीतिक इतिहासमा यस्तो खालको स्वर्णिम अवसर चाहिँ 3 पटक आएको थियो। एउटा काङ्ग्रेसलाई आएको थियो, एउटा माओवादीलाई जनयुद्धपछि आएको थियो, अहिले चाहिँ नेकपा डबललाई आएको छ होइन। र यसको सदुपयोग गर्नको लागि हामीले के भन्यौँ भन्दाखेरि ल सैद्धान्तिक रूपमा के कति सक्छ त, हामीले सोचे जस्तो संविधान त उहाँले संशोधन गर्दैन, तैपनि सम्भव भएसम्मको मुद्दाहरूलाई संशोधन गरौँ, किनभने यो संविधान अधुरो छ, अपुरो छ, प्राविधिक रूपले त्रुटिपूर्ण छ भन्ने कुरा त सत्तापक्षका नेताहरू स्वीकारेको कुरा हो। त्यही कारण त्यसलाई सुधार्नका लागि यदि अहिलेको सत्तापक्ष नेकपा डबल स्वीकार्छ भने हामी सत्तामा जान्छौँ भने उहाँले स्वीकार्नु। तर अब यो प्रक्रियाले अब सार्थकता पाउनुपर्छ अथवा यो प्रक्रियाको प्रारम्भ हुनुपर्छ होइन। अब यसलाई चाहिँ निकै तन्काएर लानुपर्ने अवस्था छैन, किन हामीले पनि जनताको दबाब आइसक्यो। तिमीहरूले संविधान संशोधनको प्रस्ताव राखेर अगाडि बढ्यो, त्यो कुरो ठिक छ, तर अब त 1-1.5 वर्ष भइसक्यो, ठिक छ। पहिलो वर्ष चाहिँ के अरे उहाँहरूको चाहिँ समीकरणको कुरा चले, त्यसपछि बजेट निर्माणका कुराहरू चले होइन, त्यसपछि विभिन्न चाहिँ मित्र राष्ट्रहरूको चाहिँ भ्रमणका कुराहरू चले, अलिकति चाहिँ त्यो समस्या समस्यात्रको अब त कमसेकम कार्यदल गठन गर्नु पर्यो होइन। सत्ता पक्षको त्यत्रो चाहिँ बहुमत भएको सरकार त सैद्धान्तिक रूपमा ल है अब म संविधान चाहिँ संशोधन गर्न तयारी छु, त्यस कारणले कस्तो खालको कुराहरू चाहिँ यहाँ सुधार हुनुपर्छ भन्ने कुरा त प्रतिपक्षहरूले पनि सोध्नु पऱ्यो नि। एउटा कार्यदल गठन गर्नु पऱ्यो, सबै दलको सहभागितामा एउटा संविधान संशोधन मस्यौदा कार्यदल गठन गरेर त्यो प्रक्रिया अगाडि बढ्नु। त्यही कारण विश्वमा सत्ता पक्षले मात्र होइन, संविधान संशोधन प्रतिपक्षले को पनि सहमति लिनुपर्छ। प्रतिपक्षलाई विश्वासमा नलिकन संविधान संशोधन हुन सक्दैन। त्यस कारण प्रतिपक्ष अब अहिले आफ्नै आन्तरिक झैँ झगडामा छन् होइन, उसलाई सुनकाण्ड र जुन नुनकाण्डको चाहिँ बढी ध्यान छ होइन। एउटा चाहिँ प्रतिगमनकारी, एउटा चाहिँ अधुरो अपुरो संविधानलाई पूर्णता दिएर देशमा एउटा चाहिँ स्थायी शान्तिको लागि कि स्थायी शान्ति नभइकन विकासको परिकल्पना गर्न सक्दैन होइन। मैले पटक पटक भन्ने गरेको छु, यदि देशको समृद्धि चाहिने भने समृद्धिको पूर्व शर्त शान्ति नै हो, शान्तिको पूर्व शर्त विभेदरहित समाज हो। विभेदरहित समाज नभएसम्म शान्ति पनि प्राप्त हुन्छ, शान्ति प्राप्त नभएसम्म जस्तो सुकै मै हुँ भन्ने चाहिँ माइकल लाल आएर पनि यहाँ समृद्धिको कल्पना हो त्यो पुरा हुन सक्दैन, किन भोलि आन्दोलन हुन्छ होइन। अब अहिले प्रेस स्वतन्त्रताको बारेमा तपाईँले भर्खर कुरो उठाउँदै हुनुहुन्छ, ल यो विधेयक चाहिँ आओस् त, यहाँ त अरूको उठ पत्रकारले भोलि के अरे आगो लगाइदिन्छ होइन। यस्तो खालको असमानता होइन, विभेदपूर्ण उसमा त्यो हुन सक्दैन। त्यस कारणले हामीले पटक पटक भन्ने गरेको छौँ, ए बाबा इथोपिया त मैले भर्खर उदाहरण दिएँ होइन, अफ्रिका हेर्नुहोस् होइन, त्यहाँ चाहिँ नेल्सन मण्डेला त्यत्रो वर्ष जेल बस्यो। नेल्सन मण्डेलाको एकल प्रयासले त्यो सम्भव थिएन। लास्टमा गोरा शासकले नेल्सन मण्डेलाको कुरालाई बुझे, दुवै समाहित भए र अफ्रिकामा त्यो रङ्गभेदको चाहिँ कुरा समाप्त हुने बित्तिकै त्यो अफ्रिका समृद्धशाली देश बन्यो होइन र। अस्ट्रेलियामा त्यही छ। त्यही कारणले मलाई जहाँसम्म लाग्छ शासक वर्गहरूले होइन उत्पीडित जाति समुदायहरूको चाहिँ मुद्दालाई बुझ्नु पऱ्यो क्या। भर्खर मात्रै मैले चाहिँ उस के अरे क्यानाडामा, क्यानाडै हो के अरे, त्यहाँका चाहिँ शासकहरूले त्यहाँका चाहिँ उत्पीडित जाति समुदायहरूको जुन जग्गाहरू चाहिँ खोसिया थियो नि, त्यो चाहिँ सबै फिर्का, कति हजार हेक्टर जग्गा उनीहरूले फिर्ता दिए र त्यो खोसिएकोमा अथवा कानुनले त्यो चाहिँ कब्जामा ल्याएकोमा उनीहरू चाहिँ माफी पनि मागे। त्यही कारण मलाई चाहिँ के लाग्छ भने नेपालमा शासक भनेको को भन्दाखेरि निश्चित रूपमा पहाडी ब्राह्मण। पहाडी ब्राह्मणहरू नेपालको 250 बजे नेपालको शासक हुन्। तर पहाडी ब्राह्मण सिंहदरबार बिचमा शासक भन्ने बित्तिकै फेरि सबै ब्राह्मण त शासक त होइनन्। यस्ता खालका ब्राह्मण छन् अहिले पनि हामीसँग गोरु जोतेर खाने, भारी बोकेर खाने ब्राह्मण छन् होइन, तिनीहरू पनि उत्पीडन। 250 वर्ष देशका पहाडी ब्राह्मणहरू यो देशको प्रधानमन्त्री, हामी त हाम्रो जाति नै प्रधानमन्त्री भएन, विभेद पऱ्यो भन्न त एउटा सन्तोषको साथ। 250 वर्ष देशको के अरे प्रधानमन्त्री पटक पटक ब्राह्मण हुँदा पनि अहिले भारी बोक्ने ब्राह्मण किन हुनु पर्यो त? उसको त मुक्ति हुनु पर्यो नि। हो, हामीले भन्यो नि, अब कम्युनिस्टले यहाँको नेपालको कम्युनिस्ट भनेको हामीले हाम्रो अध्यक्ष कम्युनिस्ट होइन,
कमाउने
चप्पल लाएर चाहिँ सिंहदरबार छिरेका कम्युनिस्टहरू श्रीमतीका नाममा खरबौँ सम्पत्ति नयाँ बानेश्वरमा जति पनि टावर देख्नुहुन्छ नि, ती टावरहरू कुनै न कुनै हाम्रा नेपालका कम्युनिस्ट नेताका, लोकतान्त्रिक प्रजातान्त्रिक नेताका श्रीमतीका नाउँमा, भान्जा भान्जीका नाउँमा त्यो लेखेको हुन्छ। सरकारी जग्गाहरू चाहिँ यसरी कब्जा गरेका हुन्छन्। त्यस कारणले नेपालको कम्युनिस्टको दृष्टिकोणमा के छ भने जसले एउटा श्रीमतीलाई राम्रो खुवाउन सक्दैन, छोराछोरी राम्रोसँगले पढाउन सक्दैन, आङ डाक्ने चाहिँ कपडा लगाइदिन सक्दैन, त्यो चाहिँ सच्चा कम्युनिस्ट नेपालको भन्ने त्यो गलत धारणा छ। कम्युनिस्टको मतलब मानिसले दरिद्र देख्ने होइन। कम्युनिस्टको मतलब मान्छेले आर्थिक सम्पन्न गरेर पनि यदि कम्युनिस्टले दरिद्र देख्न चाइना त झन् गरिब हुनुपर्ने नि। अब त्यो चाइना अहिले चाहिँ विश्वका चाहिँ आर्थिक चाहिँ विकासको क्रममा ऊ चाहिँ डबल डिजिट होइन, 2 अङ्कको चाहिँ आर्थिक वृद्धि दर विगत 11 वर्षदेखि उसको चलिरहेको छ। त्यही कारण कम्युनिजमको चाहिँ मूल अर्थ नै हो आर्थिक समृद्धि नै हो। त्यो आर्थिक समृद्धिको लागि मैले पटक पटक आर्थिक समृद्धिको पूर्व शर्त शान्ति हो, शान्तिको पूर्व शर्त विभेदरहित समाज हो। त्यही कारणले मैले भन्छु पूर्व हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको नारा एकदम राम्रो छ। उसले त्यो पञ्चायतले पनि भन्छ समृद्ध नेपाल सुखी नेपाली।
नेपाल सुखी नेपाल।
पञ्चायत नेपालको चौतर्फी विकास भन्थ्यो। प्रत्येक पञ्चायतका चाहिँ कार्यकर्ताहरूले होइन, इभन त्यो मण्डलीहरूले भाषण गर्नु पर्यो, उसको भाषणमा हामी नेपालका चौतर्फी विकास गर्छ। त्यो चौतर्फी भने के? त्यो त अमूर्त कुरा भयो। मूर्त कुरा के हो त? चौतर्फी भनेको कुन कुन कुरा चौतर्फी पर्छ त? समृद्ध नेपाल होइन, सुखी नेपालमा के पर्छ? अब चाहिँ तपाईँ पत्रकारहरूलाई भोलि चाहिँ त्यो विभेद चाहिँ पूर्ण चाहिँ त्यो के अरे उस आओस् त, विधेयक आओस् त, तपाईँ सुखी हुनुहुन्छ? यहाँ जतिको विकास होस्, रेल गोस्, हावा जहाज आओस्, पानी जहाज आओस्, तपाईँको कलममा अङ्कुश लगाएपछि तपाईँहरू त पेसा त त्यो भएपछि तपाईँ त सुखी त हुनुहुन्न होइन। यहाँ जस्तो सुकै उसी जाओस् न, म त शेर्पा हुँ, म जनजाति हुँ, मैले मेरो भाषा प्रयोग गर्न पाउँदिनँ, मेरो चाहिँ के अरे धर्म संस्कृति मैले चाहिँ राष्ट्रविधा पाउँदिनँ भने त्यो समृद्धिले मलाई छुन्छ? छुँदैन। मान्छेको धर्म संस्कृति भनेको पहिलो संवेदनशीलता विषय हो के। त्यस कारण मैले के भन्छु भने समृद्धिसँग चाहिँ समानताका कुरा, विभेदरहित समाजका कुराहरू पनि आउँछन्। त्यस कारण त्यतातिर हामी परिकल्पनामा हामी लाग्नुपर्छ। त्यसको लागि संविधान संशोधन हुनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता रहेको छ।
जस्तो यहाँहरू संविधान संशोधनको विषयमा जसरी अगाडि बढ्नु भएको छ, दुई बुँदे सहमति नै गरेर चाहिँ जानुभएको छ, तर सरकारले चाहिँ संविधान संशोधनमा तदारुकता देखाएको छैन र प्रधानमन्त्रीले केही समय अगाडि मात्रै संसद बैठकमा के भन्नुभएको छ भने यो संविधान सभा के अरे संविधान संशोधनको चाहिँ कुरा बेमौसमीमा गाइने गीत जस्तो भयो, यो चाहिँ जति बेला पनि गाउने गीत, संविधान संशोधन भनेको छ, संशोधन भनेको के हो, संशोधन भने गर्नुपर्ने के हो भनेर चाहिँ त्यसरी टिप्पणी गर्न थाल्नु भएको छ। भनेपछि सरकारसँगको दूरी बढ्ने सङ्केत छ या अझै नजिकै हुने सम्भावना छ?
संविधान संशोधन नभएसँग सरकारसँग चाहिँ समाजवादी_पार्टी_नेपालको मात्रै दूरी होइन, केपी र प्रचण्डको दूरी पनि बढ्न सक्छ। माओवादी खेमा प्रचण्डको नेतृत्वमा के अरे नेकपा डबलभित्र भएका साथीहरूले यदि संविधान संशोधन नभएर जनजाति मधेसीले आन्दोलन गर्नुपर्ने अवस्थामा केपीलाई र प्रचण्डको दूरी पनि बढ्न सक्छ। यो कुरो त केपीले पनि बुझ्नु पऱ्यो नि त।
प्रचण्डले पटक पटक भनेको छ। किन भन्दाखेरि सत्य निरूपण मेलमिलाप आएको कुरा संविधान संशोधनको मार्फत नै ती सबै चिजहरू राजनीतिक मुद्दा हुन् र त्यसमा कुनै किसिमको चाहिँ मुद्दा लाग्नुहुन्न भन्दा प्रचण्डको अडान छ नि त। अब प्रचण्डको त्यो अडानलाई सम्बोधन गर्दा केपीले त संविधान संशोधन प्रक्रिया लानु पर्ने हुन्छ हेर्नुहोस्। तर त्योभित्र फेरि यो चाहिँ जस्तो सुकै राजनीतिक घटनाक्रम होस् र राजनीतिक चाहिँ उसको आन्दोलन क्रममा गरेका जघन्य अपराधहरू, मानव जने उसभन्दा विपरीत जने जघन्य अपराधहरू त्यो चाहिँ मुद्दा चल्छ भन्न थाल्यो भने त प्रचण्डको दुविधा अवश्य नै बढ्छ। त्यस कारणले माओवादीका जनयुद्धकालीन मुद्दाहरूलाई सम्बोधन गर्न लोकमान सिंह कार्की अख्तियार दुरुपयोग निर्वाण आयोगको चाहिँ प्रमुख हुँदाखेरि एमालेका नेताहरूको विरुद्धमा ल्याएका भ्रष्टाचार अभियोगका चाहिँ फाइलहरूलाई पनि विधिवत विसर्जन गर्न संविधान संशोधन हुनुपर्छ। हामीलाई त पहिचान जनित सङ्घीयताको लागि संविधान चाहियो होइन, सङ्घीयदेखि प्रादेशिक सरकारमा बहुभाषिक नीतिको लागि संहिता चाहियो, के अरे संविधान संशोधन चाहियो होइन, समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नका लागि संविधान संशोधन चाहियो। तर एमाले र माओवादीको लागि संविधान संशोधन त चाहिएको छ, तर अर्कै प्रयोजनका लागि चाहिएको छ। त्यही कारण कमसेकम उसको आफ्नो चाहिँ उद्देश्य पूर्ति गर्नका लागि पनि त्यो संविधान संशोधन प्राविधिक रूपले केपी ओली प्रधानमन्त्री हुँदा पनि ठुलो चाहिँ प्राविधिक चाहिँ चुनौती त खडा भयो नि त होइन। त्यसलाई चाहिँ पछि चाहिँ के अरे यो बाधा अर्क फुकाउको चाहिँ प्रयोजनबाट त्यो कुरा टुङ्गो लाग्यो। त्यही कारणले प्राविधिक रूपले पनि यो संविधानमा धेरै यस्ता त्रुटिहरू छन्, त्यो त्रुटि सच्याउनु पर्यो। त्यही कारणले 2/3 मत गणितीय जुन एउटा आधार छ नि संविधान संशोधन भावनाले हुने कुरा भएन, गणितीय रूपले त्यो 2/3 मतले त्यो संविधान संशोधनले पारित गर्नुपर्छ। त्यही कारणले अहिले हामी सत्ता पक्षमा हुँदाखेरि त्यो मत पुग्छ र काङ्ग्रेसले पनि सिद्धान्त त के बोलेको छ भने संविधान संशोधनको सन्दर्भमा हाम्रो पनि समर्थन सत्ता पक्षलाई हुन्छ भन्ने भनेको विश्वासको आधारमा हामी संविधान संशोधन हुन्छ र संविधान संशोधन प्रक्रियामा अगाडि बढ्नुपर्छ। र हामीले भन्यौँ हाम्रो धैर्यताको पनि सीमा हुन्छ, त्यही कारण हाम्रो धैर्यताको सीमा नाघिसकेको छ। अब सत्ता पक्षले समयमै यदि संविधान संशोधनको प्रक्रियालाई प्रारम्भ नगर्ने हो भने अब हामी आत्मघाती गोल हान्ने पक्षमा हामी छैनौँ होइन। जनताको विश्वासबाट हामी चाहिँ के अरे जनतालाई विश्वासघात गर्ने पक्षमा हामी छैनौँ। त्यही कारण निश्चित रूपमा हामीले सरकार छोड्नुको हामीसँग विकल्प नरहन सक्छ, तर हामी चाहिँ सकभर संविधान संशोधन नहोस्, हामी सरकारमा रहौँ होइन। एउटा चाहिँ बहुमतको सरकार, 2/3 सरकारलाई चाहिँ राष्ट्र विकासको उस सन्दर्भमा सहयोग पनि गरौँ भन्ने हाम्रो चाहिँ एउटा आशा चाहिँ हाम्रो अहिले पनि जीवित छ।
जस्तो यहाँले विभिन्न किसिमका टिप्पणी गर्नुहुन्छ, आदिकविलाई पनि आदिकवि कसरी भन्ने, लक्ष्मीप्रसाद देवकोटा पनि चोर हुन् होइन, पशुपतिमा गाँजा खाने उसलाई चाहिँ के अरे जोगीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ वैधानिकता दिइएको छ, त्योभन्दा बाहिर चाहिँ पुरै प्रहरी प्रशासन लगाइएको छ भन्ने किसिमका टिप्पणी गर्नुहुन्छ। कहाँबाट आउँछ यस्तो सोचको?
यो चस्मा फेर्न पर्यो। तपाईँले हिन्दूवादी होइन खसवादी चाहिँ चस्मालाई फेरेर आदिवासी जनजातिको चस्मा, उत्पीडित जाति समुदायको चस्मा लगाएपछि तपाईँले सबै देख्छ। नाङ्गो आँखाले हाम्रो जुन रगतमा भएका कीटाणु देख्दैनन्, माइक्रोस्कोपमा हालेपछि त्यो सबै छ्याङ्गै देखिन्छ।
देख्दैन
मेरो भनाइ के हो भन्दाखेरि गाँजा नेपालमा के हो, प्रतिबन्धित हो कि होइन?
हो।
अनि शिवरात्रि हिन्दूको चाडपर्वमा त्यो गाँजा खुल्लाम खुल्ला बिक्री र सेवन गर्दा कानुन नलाग्ने, अनि गाई गोरुको मासु प्रतिबन्धित भनेर खाँदाखेरि खाएका चाहिँ आदिवासी जनजातिलाई चाहिँ कानुनी कारवाही हुन्छ, त्यो विभेद हो कि होइन? तपाईँ एउटा पत्रकारको दृष्टिकोणले के भन्छ भन्नुहोस् न, के भन्छ? त्यो विभेद हो कि होइन? निश्चित रूपमा हो नि। हिन्दू पर्वको जुन चाडपर्व फुलपाती बढाइमा तोप पड्काउने, अनि हाम्रो लोसारमा साकेला उधौली उभौलीमा जितिया पर्वमा पटका पनि नपड्काउने, राष्ट्रपति के त्यहाँ त एउटा मुख्यमन्त्री पनि नगइदिने, त्यो विभेद हो कि होइन? अब हिन्दू धर्मको नाममा 35 दिन चाहिँ सरकारी कामकाज सरकारी बिदा दिने, अनि हाम्रो चाडपर्वको नाममा जुन जुन जाति समुदाय जुन जुन चाड त्यसलाई अब हाम्रो चाडपर्वको बेलामा चाहिँ स्कुल बिदा भएन भने त स्कुलमा त परीक्षा चल्छ। मेरो छोरा लोसार मान्दाखेरि कि उसले लोसार छोड्नु पऱ्यो कि परीक्षा छोड्नु पऱ्यो? हो, यस्तै विभेदको आवाज उठाउने हो। अब लक्ष्मीप्रसाद देवकोटा म मान्दछु कवि होइन, शाकुन्तला महाकाव्य लेखेको होइन, शकुन्तला के अरे मुनामदन होइन गीतिकाव्य लेखेको, उसको चर्चा उसले महाकवि त्यही कारणले दिएको नि, अधिकतम बिक्री भएको चाहिँ गीतिकाव्य त्यो हो।
मुनामत
तर त्यसको स्रोत के हो त? खोज्नु पऱ्यो नि त। मान्छेले त्यसको चाहिँ पुच्छर त लुकायो नि त होइन। इतिहास लेख्ने मान्छेले पनि होइन, आफ्नो जाति धर्म संस्कृतिको अनुकूल इतिहासलाई व्याख्या गरेको छ क्या। जो मान्छेले सच्चा इतिहास लेख्न खोज्यो डोरबहादुर विष्ट, उसको ज्यानै गायब गरिदियो। डोरबहादुर विष्ट कहाँ छ राज्यलाई थाहा छैन, थाहा छ त? थाहा छैन नि। जो मान्छेले सच्चा इतिहासले यो इतिहासको चाहिँ टुप्पोदेखि फेदसम्म बिना पूर्वाग्रही जे भएको घटना घटेको त्यो लेख्ने मान्छे नेपालबाट गायब हुन्छ। अनि जसले चाहिँ शासकहरूको चाहिँ नि जाति धर्म संस्कृतिको अनुकूल इतिहास लेख्छ त्यो यहाँ महाकवि हुने, त्यहाँ एकजना यहाँका जना आदिकवि हुने। मैले भने भानुभक्त ठिक छ कवि हुन्, उसले के गरे भन्नुहोस् त? उसले रामायण लेखे, उसले लेखेको त होइन त्यो कृति त हिन्दीमा लेखेको रामायणलाई उसले चाहिँ नेपाली भाषामा उल्था गरे। अर्काको कृतिलाई अनुवाद गर्दा आदिकवि हुन्छ। शाकुन्तला महाकाव्यमा के लेखेको छ भन्दाखेरि बढी हाँस्ने चाहिँ के अरे महिला वेश्या हुन्छन् भनेको छ। अनि यस्तो खालको चाहिँ के भन्ने, अब जस्तो सुकै अवस्थामा नारीमाथि यस्तो लान्छना लगाउने होइन, अर्काको कृतिलाई अनुवाद गर्दैमा आदिकवि त हुन सक्दैन। तर मुना मदनको पनि असली ऊ चाहिँ नि नेवारीहरूको एउटा गीति काव्य जीवलाछ मधुनी भनेको मतलब त्यो बेलाका नेवारी समुदायहरू तिब्बतमा व्यापारमा जान्थे। भर्खरै बिहा गरेको एउटा केटो, यङ केटा, ऊ तिब्बतमा व्यापारमा जान आँटे। अब परपूर्वकाल उसको बाउबाजेदेखि चलिआएको, व्यापार नगरेर खाना पाउँदैन। अनि जाँदाखेरि उसले आफ्नो लोग्नेले के भन्न सकेन, उसको आमालाई भन्यो, सासु आमा म आएको 3 महिना पनि भएको छैन, उसलाई यसपटक रोकिदेऊ न भनेको छ। त्यो बेलाको तिब्बतमा व्यापार गर्ने काठमाडौँ उपत्यकामा नेवार जाति समुदाय हो भन्ने कुरामा त कुनै पनि माइकलाले विवाद गर्न सक्दैन नि। अनि मुना मदनको किताबमा नाक चुच्चो भएको ढाका र दाउरो लागेको टोपीको फोटो राखेर हुन्छ। त्यहाँ त कमसेकम नेवार अनुहारको मान्छे हाको पटासी लागेको किताब कभर त राख्नु पर्ने। त्यही कारण यसरी गलत ढङ्गले लेखेको इतिहासलाई फरक दृष्टिकोणबाट तपाईँले हामीले हेर्नुपर्छ होइन। तपाईँ हामीले दिशा देख्यो भने आची भन्छौँ होइन, गिनाउँछौँ, तर डक्टरहरूले त्यही दिशाबाट तपाईँको जिउमा लागेको डरलाग्दा रोगहरू चाहिँ को चाहिँ कीटाणुहरू चाहिँ त्यसलाई निराकरण हो। मैले त्यही हो, मैले फरक दृष्टिकोणबाट प्रत्येक नेपालका घटनाक्रमहरू, नेपालका इतिहासहरू होइन। अब राष्ट्रिय सङ्ग्रहालय भने के? त्यो राष्ट्र, त्यो देशभरि प्रयोग हुने चिजको सङ्ग्रह गर्ने ठाउँलाई राष्ट्रिय सङ्ग्रहालय भन्छ। नेपालको राष्ट्रिय सङ्ग्रहालय कहाँ छ भन्नुहोस् त? स्वयम्भूमा छ नि। अब त्यहाँ चाहिँ आदिवासी जनजातिले लाउने बक्कु र उसको चाहिँ ऊ छ, मधेसी लाउने धोती र कुर्ता छ। इभन तपाईँ बाहुनहरूले लाउने चाहिँ दौरा सुरुवाल पनि त्यहाँ छैन। त्यहाँ त राजा महाराजाहरूले प्रयोग गरेका सिक्काहरू, उसले चाहिँ बोक्ने तरवारहरू छन्। कि त्यो चाहिँ नेपालका राजा रानीका चाहिँ सङ्ग्रहालय भन्नु पर्यो, राष्ट्रिय सङ्ग्रहालय भन्ने अनि चिज चाहिँ केही राष्ट्रलाई प्रयुक्त गर्ने केही पनि नराख्ने होइन। तर यस्तै कुराहरूलाई अलिक फरक कोणबाट, अलिक आलोचनात्मक क्रिटिक्सको रूपबाट होइन, समालोचक भन्दा पनि एउटा आलोचकको रूपबाट त्यसलाई हेर्ने हो। र अब मैले भनेका कुराहरू त्यो कुनै हालतमा सत्य छैन भन्ने यदि कसैलाई तर्क दिन सक्छ भने म स्वीकार्न तयार छु। अब त्यसको चाहिँ मेरो टिकट मैले चाहिँ गरेको विश्लेषणको प्रतिवादमा तर्कपूर्ण कुरा नआउने, अन्त्यबाट उसलाई केही नआएपछि अनि आक्रोशमा चाहिँ असभ्य भाषा प्रयोग तथा नाम गाली गर्ने, त्यसले के प्रश्न जनाउँछ भने यो मान्छेसँग आङ्काजीले गरेको टिप्पणीलाई प्रतिवाद गर्ने उसँग चाहिँ कि क्षमता छैन कि उसँग प्रमाण छैन। क्षमता र प्रमाण भए त क्षमता प्रमाण जुट, जसै मैले प्रमाण जुटाएँ होइन, के अरे लक्ष्मीप्रसाद देवकोटाको बारेमा, भानुभक्तको बारेमा, पृथ्वीनारायण शाहको बारेमा होइन, दसैँको बारेमा होइन। अब पृथ्वीनारायण शाह पनि हामीले त पढेको त राष्ट्रिय एकताको प्रतीक हो, तर हामीले मलाई अहिले आएर के बुझ्छ भने पृथ्वीनारायण शाहले माटोको मात्रै एकीकरण गरे के मानिसको एकीकरण गरे। उसले स्वीकारे कि नेपालमा 120 जात जाति छन्। त्यो 120 जात जातिको साझा फुलबारी आज सिंहदरबार बनायो। त्यो सिंहदरबारमा शेर्पा मन्त्री पनि हुने भएको भए, शेर्पा सचिवहरू हुने, मधेसीहरू हुने भएको, जनजाति हुने भए, सबै जति समाजमा पाउने सबै जात जातिको चाहिँ सिंहदरबार बनाइदिएको भए त नेपालमा यो माओवादी पनि आउँदैन थियो, काङ्ग्रेस पनि आउँदैन थियो, एमाले पनि आउँदैन थियो। तर भन्ने एकातिर, गर्ने अर्कोतिर होइन। मैले अघि नै भने नि, नेपालमा प्रत्येक राजनीतिक आन्दोलन सफल हुने, शासन सत्तामा त्यही एउटै जाति, एउटै भाषा बोल्ने, एउटै धर्म मान्ने हुने। हिजो राणा विरुद्धमा कसले सङ्घर्ष गरे? काङ्ग्रेसले, कोइराला परिवार सिंहदरबार। पञ्चायत विरुद्धमा कुरा गरे होइन, के अरे बहुदलीय व्यवस्था विरुद्धमा, त्यसपछि बहुदलको विरुद्धमा आए, त्यसपछि शाहहरू हिन्दू धर्म मान्ने नै भए।
त्यसको पछि चाहिँ के अरे गणतन्त्र आयो, प्रचण्ड ओली दाहाल यिनीहरू आए र यस्तो जनयुद्धमा मर्ने र मार्ने 13,000मा 80% त जनजाति र मधेसी छन्। अनि तिनीहरूले चाहिँ गरेको आन्दोलन सफल भयो कि भएन? सफल त भयो नि। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री फेरि को भयो? उही दाहाल भयो। एउटै भाषा, एउटै धर्म, संस्कृति बोल्ने। त्यही कारणले लोकतान्त्रिक आन्दोलन भन्नुहोस्, कम्युनिस्ट आन्दोलन भन्नुहोस्, आन्दोलन सफल हुने, तर शासन सत्तामा जहिले पनि त्यही एउटै जाति समुदाय पुग्ने। त्यही कारण हाम्रो मान्यता के हो भन्दाखेरि एकतादि काङ्ग्रेसले उठाएको लोकतान्त्रिक प्रजातन्त्रको कुरा, कम्युनिस्टले उठाउने चाहिँ होइन समाज साम्यवादका कुराहरू होइन, यो कुराहरूमा त सबैको चाहिँ सहभागिता हुनु पर्यो नि होइन। आन्दोलन गर्दा बेलामा चाहिँ मगरलाई पनि बन्दुक बोकाउने होइन, शेर्पालाई पनि बन्दुक बोकाउने होइन, काङ्ग्रेसको आन्दोलन पनि राईहरूले त बन्दुक बोकेको हो नि त। अनि आन्दोलन सफल भएपछि कोइराला र ओली, झलनाथ खनाल, के अरे माधव नेपाल र प्रचण्ड र गिरिजाकै सन्तान मात्र पुग्ने हो भने त हामी त प्रयोगको रूपमा चाहिँ मान्छेले प्रयोग गर्दछन् होइन। हाम्रा हजुर
यहीँनिर मैले तपाईँलाई यहीँनिर रोकेँ, जस्तो राज्यको शासन सत्ता नेपालको अहिलेसम्मको राजनीतिक इतिहासमा र परिवर्तनको इतिहासमा बाहुनहरूले अझ विशेष त तपाईँ त पहाडे बाहुन भन्ने गर्नुभएको छ, पहाडे बाहुनहरूको रजाई भयो भन्ने छ, तर अन्तिममा त तपाईँको पार्टीमा एकता गर्दा पनि पहाडे बाहुन नै छिर्नुभयो नि त।
हजुर हजुर ठिक छ, पहाडे बाहुन आओस्, हामीलाई कुनै आपत्ति छैन। तर त्यो पहाडे बाहुनको चाहिँ नेतृत्वमा जुन पार्टी छ त्यसले अब त मधेसका चाहिँ आदिवासी जनजातिहरू यो देशको प्रधानमन्त्री बनाउँछ होला नि त। त्यसले फेरि पनि हामीलाई प्रयोग गरेर बाबुराम भट्टराईले प्रचण्डले जस्तो, गिरिजाले जस्तो, मनमोहन अधिकारीले जस्तो हामीलाई प्रयोग गरेर उसलाई ऊ मात्र प्रधानमन्त्री हुने खेल खेल्यो भने उसको राजनीति समाप्त हुन्छ। तर हामीलाई पूर्ण विश्वास छ बाबुराम भट्टराई हाम्रो पार्टीको अध्यक्ष भए तापनि उसले भोलि चाहिँ हाम्रो के अरे चाहिँ समाजवादी_पार्टी_नेपालबाट यदि प्रधानमन्त्री हुन्छन् भने निश्चित रूपमा उसले कि उपेन्द्रलाई बनाउनु पर्यो कि अशोकलाई बनाउनु पर्यो होइन। यदि होइन कदम कदाचित राजनीतिक अवस्थाले उनै हुने भयो भने कमसेकम हामीले उठाएको मुद्दाप्रति चाहिँ उसले त के अरे अन्तर्घात गर्नु भएन। हिजो बन्दुक बोकाउँदा जातीय मुक्ति हुन्छ भन्ने, बन्दुक बोकाउँदा धर्मनिरपेक्ष घोषणा हुन्छ, ल गाई गोरु काटेर खाए हुन्छ भन्ने, अनि धर्मनिरपेक्ष चाहिँ घोषणा गर्दा भएर प्रधानमन्त्री चाहिँ गणतन्त्र नेपाल पहिलो प्रधानमन्त्री हुँदा फेरि चाहिँ राष्ट्रिय जनावर चाहिँ गाई बनाउने, त्यस्तो खालको अन्तर्घाती प्रचण्ड हामीले चाहेन होइन।
भनिदिने।
कम्युनिस्टको नाममा मार्क्सवाद, लेनिनवाद, नेपालको सन्दर्भमा जनताको बहुदलीय जनवाद होइन। जनताको बहुदलीय जनता भनेको को? जनता भनेको तामाङ होइनन्, जनता भनेको राई लिम्बू होइनन्। अनि त्यसको धर्म संस्कृतिको संरक्षण गर्न कम्युनिस्टको चाहिँ सिद्धान्त पर्छ कि पर्दैन? अनि एउटाको बाउको पितृआत्मा शान्तिको लागि चाहिँ नि गाई गोरुको पुच्छरमा जनाइ बाँधेर गाई दान दिनुहुन्छन् भने उसको पितृआत्मा शान्तिको लागि त गोरु बलि दिनुपर्छ नि त, दिन लाउनु पर्यो नि। ठिक छ, गाई गोरु मार्दाखेरि चाहिँ नेपालको चाहिँ हिन्दू अहङ्कारवादको चाहिँ सत्तालाई चाहिँ अलिकति ऊ हुन्छ भने उनीहरू मैले पटक पटक बन्द गरेको छु। जसले हिन्दू धर्म मान्दछ, आफ्नो नागरिकतामा हिन्दू धर्म लेख्छन्, उसले गाई गोरुको मासु खायो भने 50 वर्ष जेल सजाय होस्। जसको आफ्नो धर्म हिन्दू लेखेको छैन उसलाई चाहिँ आफ्नो त्यो के अरे राजनीति के अरे सांस्कृतिक उस मान्यता अनुसार सबै काम गर्न दिउँ,
यसो भयो भने त फेरि गाई गोरु खानकै लागि धर्म विरुद्धको एउटा अभियान अथवा धार्मिक अस्थिरता त जाग्ला नि।
छोडिदिनुहोस् न। तपाईँ इन्डियामा हेर्नुहोस् न, अहिले भाजपा भनेको चाहिँ हिन्दू धर्म मान्ने चाहिँ उस हुन्। ऊ अहिले चाहिँ हिन्दू के अरे उसको चाहिँ बहुमतका सरकार छन्, तर त्यहाँ मुस्लिमहरूले गोरु काटेर खाँदा कुनै प्रतिबन्ध गरेको छैन नि। के उनीहरूले मुस्लिमहरूले चाहिँ हिन्दूको विरुद्धमा गोरु काटेर चाहिँ खाने अभियान चलाएको छ त छैन नि, होइन। त्यसलाई गलत ढङ्गले चाहिँ एकदम नकारात्मक ढङ्गले हेर्नुहुन्न क्या। अहिले चाहिँ नि के भन्छ, गाई काट्न त पाउँदैन भनेको छन्, तैपनि चाहिँ तपाईँको चाहिँ सुनसरीमा चाहिँ खुल्लाम खुल्ला चाहिँ बिभाएर गाई गोरु काटेको छ त। संखुवासभा ताप्लेजुङमा चाहिँ याक मजाले काटेर मान्छेले खाइरहेछ त, होइन। त्यही कारण यस्तो कस्तो भने नि त्यो कस्तो भने कि त्यो अव्यवहारिक कुराहरू गर्नु भएन क्या। मैले भने नि अव्यवहारिक कुरा, व्यवहारिक नेपालको चाहिँ नि सामाजिक बनावटको आधारमा नीतिहरू ल्याउँदा अघि नै मैले भने समाजमा आधारित। अब जस्तै भनौँ न, संखुवासभा भन्ने ठाउँमा ताप्लेजुङ भनेर म पुगेको छु, न त्यहाँ भैँसी पाउनु, न त्यहाँ बाख्रा पाउँछ, न कुखुरा पाउँछ, त्यहाँ पाउनु त चौरी गाईहरू।
चौरी हो।
त्यहाँका चाहिँ सिडिओदेखि लिएर सबैले त्यही चौरी गाईको मासु नखाइ हुँदैन। त्यहाँ अरू अरू मासु ल्याउनु पऱ्यो भने त्यहाँ चाहिँ कसैले चाहिँ कसैको कर्मचारीको तलबले खान सक्दैन, होइन। त्यो सामाजिक बनावटलाई बुझ्न पर्यो, होइन। सामाजिक बनावटको आधारमा कानुन बन्न पर्यो, सामाजिक बनावटको आधारमा विकासको नीति। अघि मैले भने नि, अब बिचरा राई लिम्बूको अब हामी बुद्धिस्टहरू त मारकाट गर्दैनौँ, तर राई लिम्बूहरू मुस्लिमहरू त गाई गोरुको मासु काटेरै खान्छ नि त, उनीहरूको धर्ममै छ। अनि एउटालाई धार्मिक चाहिँ अभ्यास गर्न स्वतन्त्र हुने अनि अर्कोलाई चाहिँ त्यो चाहिँ अभ्यास गरेका पनि उसलाई कानुन लाग्ने, यो खालको कुरामा तपाईँले आवाज उठाउनुपर्छ। त्यस कारण मैले अघि नै पटक पटक मैले भन्दै गरेको छु कि समानताको आधार भनेको विभेदरहित समाज नै हो। त्यो चाहिँ अब महिलाहरू हेर्नुहोस्, 51% महिला छ, उसलाई 33% पुऱ्याउनु पर्यो भने त्यो पार्टीभित्रको भएको पुरुषलाई आँखा टाट्न यसो गऱ्यो भने त भोलि त अध्यक्ष महिला भइदियो भने म त बर्बाद भयो भन्छ। यस्तो सोचले त देश विकास हुन सक्दैन, होइन? मधेसीलाई अधिकार सम्पन्न बनाउन, जनजातिलाई अधिकार सम्पन्न बनाउन, महिलालाई अधिकार सम्पन्न बनाउन, इभन दलितलाई अधिकार सम्पन्न बनाउन। तपाईँ म उदाहरण दिन्छु तथ्याङ्क, कि एउटा तथ्याङ्कमा के देख्यो भन्दाखेरि नेपालमा 8 लाख बच्चाहरू शिक्षाबाट वञ्चित छन्। 8 लाख वञ्चित छन्। ल यो बच्चाहरूलाई चाहिँ उस के अरे शिक्षामा पहुँच पुर्याउन छात्रवृत्ति दिनु पर्यो भने त्यो एमालेका काङ्ग्रेसका जुन पार्टीका कार्यकर्ताका छोराछोरीले चाहिँ छात्रवृत्ति दिँदा होइन नि त। त्यो 8 लाखबाट वञ्चित समुदाय को हो त? त्यो 8 लाख वञ्चित समुदाय पहाडका होइनन्, त्यो तराईका हुन्। तर त्यो तराईका यादव र राजवंशीहरू होइनन्, त्यो तराईका पनि तल्लो जात भनेर मान्छेले हेप्ने दलित र शिल्पी सबै शिल्पी समुदायका हुन्। त्यो भित्र पनि केटाहरू होइनन्, केटीहरू हुन्। भने त्यो पैसा कहाँ जानु पर्यो? त्यो पैसा त के अरे माथि के अरे के भन्छ पहाडतिर त वितरण गर्न नहुने छ नि त। तराईमा पनि यादव राजा राजवंशीको घरमा त होइन रहेछ नि त, त्यो त दलितको घरमा जानु पर्यो। दलितकोमा पनि विशेष गरेर चाहिँ त्यहाँको महिला केटीलाई लक्षित, किनभने एक त दलित उनीहरू पढाउँदैनन् केटीकेटीहरू, त्यो माथि पनि चाहिँ केटीलाई पढाउँदैन। त्यस कारण अहिले तल चाहिँ के भन्छ तराईमा हाम्रो चाहिँ पार्टीको चाहिँ उसले चाहिँ एउटा छोरी पढायो भने उसलाई चाहिँ इन्सेन्टिभ दिएको छ। यस्तो कुराहरूमा हामीले समाज केन्द्रित हुनु पऱ्यो कि मैले भने नि तथ्याङ्कलाई आधारित मानेर, समाजको बनावटलाई आधारित मानेर, त्यो स्थानीय चाहिँ उसको चाहिँ समाजको चाहिँ बनावटलाई मानेर सङ्गठन त्यसरी विस्तार हुनु पर्यो, सिद्धान्त त्यसका आधारमा हुनु पर्यो, आर्थिक विकास भौतिक विकासहरू, बहुजन हिता बहुजन सुखाको नारा के हो भनेको भने मतलब भनेको के भने प्रत्येक विकासको लक्ष्य भनेको अधिकतम मानिसको हित हुने गरेर गर्नु पर्यो नि त। अब यहाँका नेताहरूलाई त्यो हाइड्रो पावर ल्याउनु पऱ्यो नि, मैले कति कमिसन पाउने, मेरा भान्जाले काम पाउने कि नपाउने, त्यहाँतिर हेरेर हुन्छ। त्यहाँ चाहिँ नि त्यो के अरे हाइड्रो ल्यायो भने कति लाख मान्छेलाई चाहिँ त्यहाँ चाहिँ बिजुली पाउँछन्, त्यहाँबाट कति उद्योगहरू सञ्चालन हुन्छन्, त्यो उद्योगबाट कति मान्छे चाहिँ के अरे लाभान्वित हुन्छन्। अब नेपालको हेर्नुहोस्, विदेशले करोडौँ करोडौँ रुपियाँमा बनाइदिएको उद्योगहरू, विराटनगर जुट मिल्स, जनकपुर चुरोट कारखाना, छाला जुट कारखाना, साझा ट्रली बस, सबै नेताहरूले निजीकरणको नाउँमा त्यसलाई चाहिँ धराशायी बनाएर प्राइभेट कम्पनीहरूलाई प्रोत्साहित गरे। अब मान्छे अहिले रोजगार खान कहाँ जानु परेछ? खाडी मुलुकमा। नेपालको भविष्य बनाउने युवाहरू कहाँ छन्? खाडी मुलुकमा। अब यथार्थ के हो? खाडी मुलुकले रेमिटेन्स पठाउँछ, अरबौँमा पठाउँछन्, तर यथार्थ के हो? त्यो अरबौँको रेमिटेन्स नेपालमा के एक सुका काम लाग्दैन। किन भन्दाखेरि उसले नेपालको भविष्य सुरक्षा नभएपछि उसले धन सम्पत्ति आर्जन, जग्गा किन्छ, घर बनाउँछ, टिभी किन्छ, छोराछोरी पढाउँछ, होइन, अनि मोटरसाइकल किन्छ, मोटर किन्छ। त्यसले के मैले के भने पटक पटक ल त्यत्रो रेमिटेन्सलाई नेपाल सरकारले त्यो विदेशमा गएका युवाहरूलाई नेपाल फर्काउने हो भने उसले सुरुमा कमाएका 5 लाख रुपियाँ नेपालमा ल्याएर सरकारले आइडेन्टिफाइड गरेको उद्योगमा र स्थानमा लगानी गर्छ भने 5 लाख जसले ल्याउँछ लगानी गर्छ उसलाई सरकारबाट 3 लाख चाहिँ म्याचिङ फन्ड दिने, होइन? अनि ऊ पनि नेपाल फर्कन पनि त्यो उद्योग सञ्चालन गर्नुपर्ने, अनि त्यहाँबाट आएको मुनाफा चाहिँ उसले चाहिँ राख्न पाउने, सरकारलाई चाहिँ 10-20% ब्याज दिन पाउने। कोही कोही युवा चाहिँ बस्थ्यो होला। मैले पटक पटक भनेको, तपाईँ मलेसियामा 1 लाख कमाउनुहुन्छ र नेपालमा तपाईँले 40,000 कमाउनुहुन्छ, तपाईँ कुन रोज्ने भनेर नेपालका चाहिँ विदेशको युवालाई सोध्नुहोस्, ऊ नेपालमा बसेर 40,000 कमाउनु तयार छन्। किन त्यो 1 लाख कमाउनुलाई उसको त परिवार त्याग्नु पर्यो, कत्रो चाहिँ पारिवारिक समस्या आइपर्छ, होइन? त्यही कारण मैले भने यत्रो विदेशमा भएका नेपालीहरूलाई जसले कतारलाई चाहिँ मरुभूमिलाई हराभरा बनाउँदैछन्, होइन, जसले मलेसियालाई चाहिँ समृद्धशाली राष्ट्र बनाउँछ, त्यस्ता चाहिँ सुन बनाउने ती हातहरूलाई त अब त भोलि चाहिँ मर्ने आँट्ने बेलामा, रोग लागेको बेलामा यहाँ ल्याउनु त होइन नि त। पैसा कमाए ठिक छ, केही पनि नभएको मान्छेले 15-20 लाख कमाए, 15-20 लाख तिमी यहाँ नेपालमा ल्याऊ, तिमी आफैले चाहिँ सरकारले आइडेन्टिफाई गर्छ उद्योग, त्यसको इस्टिमेट सबै सरकारले गर्छन्, त्यसमा तिमीले लगानी गर्छौ हामीले भने जस्तो गऱ्यो भने तिमीलाई हामी म्याचिङ फन्ड तिम्रो लगानीको 50% हामी दिन्छौँ। त्यसमा लगानी गरे बापत तिमी आफै पनि नेपालमा बस्नुपर्छ, तिमी त्यो सञ्चालन गर्नुपर्छ हाम्रो निरीक्षणमा, र त्यसमा आएको लाभांशको हामीलाई हाम्रो लगानीको ब्याज मात्रै दिदेऊ, होइन? अनि कुन चाहिँ नेपाली चाहिँ विदेशमा जान्छ भन्नुहोस् त? त्यसको ग्यारेन्टी पनि छैन। अब यहाँ त बिचरा आउँछन्, त्यत्रो पैसा कमाउँछन्, अनि चाहिँ 4-5 लाखमा सुँगुर फार्म खोल्छ, होइन, कुखुरा फार्म खोल्छ। अब इजरायलमा देखेको उद्योग र नेपालको परिस्थिति त आकाश जमिनको फरक छ।
फरक छ।
त्यो भावनामा खोलेको उद्योगहरू चाहिँ 1-2 महिनामा धराशय हुन्छ, फेरि सबै डामाडोल जस्तो कस्तो जिरोमा हुन्छ, फेरि गयो खाडी मुलुक। त्यही कारणले हामीले खोजेको समाजवाद चाहिँ यथार्थपरक ढङ्गले समाजको बनावटको आधारमा विकासका नीतिहरू, आर्थिक नीतिहरू, इभन साङ्गठनिक पार्टीको साङ्गठनिक संरचना त्यसमा आधारित हुनुपर्छ भन्ने कुरा हाम्रो समाजवादको सिद्धान्त
जस्तो मैले अलिकति अब अलिकति उतिर फरक ढङ्गतिर जोड्न खोजेँ, तपाईँले अलिकति क्षुद्र किसिमका टिप्पणी गर्नुहुन्छ होइन, भन्ने किसिमको चाहिँ बाहिर किसिम जुन किसिमको छ, तर त्योभन्दा फरक बौद्धिक लेभलबाट पनि टिप्पणी गर्नुहुन्छ फेरि। अनि त्यो चाहिँ जो तपाईँलाई क्षुद्र टिप्पणी गर्छ भन्नेहरू छन् उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। मैले क्षुद्र के गरेँ?
जस्तो तपाईँले 52
मैले सुन्नुहोस् न, मेरो टाउको दुख्यो भन्नु मैले पाउँदैन भन्नुहोस् न, होइन? यहाँ मान्छे कसो भन्छ नि, अब ए भाइ टाउको दुख्यो छुट्टै औषधि होला, पेट दुख्यो अर्को औषधि होला, खुट्टा दुख्यो अर्को औषधि होला, टाउको दुख्यो नभन्नुहोस् न, तपाईँले जिउ दुख्यो भन्नुहोस् न, किन टाउको भन्नु पऱ्यो भन्छ। जनजातिलाई दुखेको कुरा जनजाति दुख्यो त भन्नु पऱ्यो नि, होइन? तपाईँ पहिले नेपाली भन्नुहोस् न भन्छ। ए बाबा नेपाली भन्दा तपाईँले मैले भाषिक अधिकारको कुरा गरेँ, नेपालीले भाषिक अधिकार पाउनु पर्यो, तपाईँलाई त खस भाषा बोल्नु पाइरहेछ नि, छैन र? तपाईँलाई अब धर्म संस्कृति त प्रयोग गर्न पाइरहेछ नि। मैले जनजाति भएर मेरो भाषा र धर्म संस्कृति प्रयोग गर्न पाएको छुइनँ, अनि मैले त्यो कुरा गर्न नपाउने। अनि त्यो कुरा गर्दाखेरि मनमा पीडा भएपछि त आक्रोश त हुने हो। म त्यो हाँसेर होइन, त्यो केपी ओलीले जस्तो मनका कुण्ठाहरू जोक्सो म भन्न सक्दिनँ। म त अभियन्ता हुँ, मैले जनतालाई प्रभावित पार्नुपर्छ। जनतालाई प्रभाव पार्दा मेरो त सम्पूर्ण चाहिँ अङ्ग प्रत्यङ्गदेखि लिएर मेरो भाव त जनतालाई चाहिँ एकदम प्रभावित बनाउनु हुनु पऱ्यो नि त। मलाई के कूटनीतिक भाषा भन्नु मलाई आउँदैन र? आउँछ नि। तर मैले यसमा उदाहरण मैले दिनेछु। 6 जना पुरुषबाट बलात्कारमा परेको महिलाले आफ्नो बयान दिँदाखेरि के गर्छ? आँखाबाट के आउँछ भन्नुहोस् त? आँसु आउँछ। ओठमा मुस्कान त आउँदैन नि। यदि मुस्कान आयो भने के भन्छ? यो त नक्कली, झुटो आरोप भन्छ। हामी उत्पीडन परेका मान्छेहरूले आफ्नो अभिव्यक्तिहरू दिँदाखेरि आक्रोशित भावुक भएन भने त्यसको इम्प्याक्ट गर्छ। त्यही कारण मेरो यहाँ पेटमा, मेरो फोक्सोमा मैले यो कुरा भन्दाखेरि जे अनुभूति गर्छु नि, मेरो अनुहारमा त्यो आउँछ। अनि त्योलाई चाहिँ आक्रोशको रूपमा चाहिँ व्यक्त गर्नु भएन, होइन? एउटा पुरुषको चाहिँ पितृसत्तात्मक राज्य सत्ताको शोषणबाट उत्पीडन परेका महिलाहरू, दलितहरूलाई एउटा पानी खान नदिँदाखेरि मैले बनाएको के अरे भाँडा चल्ने, मैले बनाएको हँसिया चल्ने, होइन, मैले बनाएको, मैले पिएको पानी किन नचल्ने होइन? कति मार्मिक छ भन्नुहोस्। त्यो कुरा सुन्दाखेरि तपाईँ आँखा रसाउँदैन? अनि यस्तो कुराहरू गर्दाखेरि हे देश टुक्राउने, यस्ता जात जातका बिचमा चाहिँ विध्वंस फैलाउने, होइन? जातीय सद्भाव त त्यति बेला हुन्छ जब सबैको सद्भाव हुन्छ। एउटा जातिको सद्भाव हुने, अरू जातिको दमन हुने सद्भाव बढ्छ भन्नुहोस् न? बढ्दैन। तपाईँले आफ्नो भाषा बोल्न पाउने, तपाईँले आफ्नो धर्म संस्कृति प्रयोग गर्न पाउने, मैले आफ्नो भाषा बोल्न पाउने, होइन? होइन? अब हिजो पो दाइ ठुलो, जेठा दाइ ठुलो हुँदा भाइहरू त्यहाँ भुइँमा सुत, म खाटमा सुत्छु भन्छ। अब कुनै दिन त्यो दाइ भाइहरू पनि त ठुलो हुन्छ नि, हुँदैन? 17-18 वर्ष पुग्दा दाइ म पनि खाटमा सुत्छु नि भन्दा, है तँ आयो भने खाट भाँच्छ, तँ भुइँमा सुत भन्दाखेरि त्यो भाइ मान्छ? मान्दैन नि। चेतनाको स्तर त वृद्धि हुँदै जान्छ नि।
जान्छ।
माओवादी युद्धकाले चेतनाको स्थिति बढायो। हिजो राणा शासनभन्दा पञ्चायती व्यवस्थामा मान्छेको चेतना भयो, पञ्चायतमा भन्दा बहुदलीय व्यवस्थामा चेतना भयो। चेतनाको विकाससँगै मानिस आफ्नो आफ्नो चाहिँ अधिकार खोज्दै जान्छ। त्यो अधिकार मानवताको आधारमा हुने हुन्छ, होइन? त्यो मानवता भनेको मानिसले प्रयोग गर्ने चिजहरूको चाहिँ कुनै विभेदरहित ढङ्गले प्रयोग गर्न पाउने हो, होइन? अब राउटे कुसुन्डाको नैसर्गिक अधिकार के हो भन्दाखेरि ऊ वन जङ्गलमा बस्न पाउने, होइन? उसले भन्यो हामी वन जङ्गल विनाश हुन्न, हामीले कुन बेलामा बाँदरको बच्चा मार्नुपर्छ, कुन चाहिँ चिज खानुपर्छ हामीलाई थाहा छ, उसको प्रजनन प्रतिकूल असर हामी पर्दैनौँ। त्यस कारणले माओवादीले पनि हामीलाई जङ्गलबाट ननिकाल, सेनालाई पनि हामी माथि जङ्गलमा प्रहार नगर। हामीलाई जङ्गलमा बस्ने हामी मान्छे हौँ, घुमन्ते फिरन्ते हौँ, हामीले यसमै हाम्रो संस्कृति हाम्रो पहिचान हो, हामीले यसरी बाँच्न दियो। अब त्यो राउटे कुसुन्डालाई ल्याएर चाउचाउ फ्याक्ट्री खोल्न लाउने, रेस्टुरेन्ट खोल्न लाएर त्यो स्थायी हुनसक्छ? हुनसक्दैन। उसले काठका भाँडा बनाउँछ नि, बनाउँदैन। बरु उसलाई चाहिँ काठका भाँडा कसरी बनाउने होइन, आधुनिक चिजहरू प्रयोग गरेर यो सिकाउन सकेला नि त। त्यही कारणले समाजमा आधारित होइन, मैले अघि नै भने नि आक्रोशका कुराहरू होइन, त्यो मैले फ्याक्ट कुरा हो होइन। कविहरूले तपाईँको चाहिँ के भन्छ प्रेमको कविता भन्दाखेरि ऊ आफै एउटा प्रेमिका भएर चाहिँ भन्ने हो होइन। मान्छे 60 वर्षको छ होइन, अब ल के अरे लक्ष्मीप्रसाद देवकोटा मुना मदन भनौँ न, अब मुना मदन 60 वर्षको बुढोले त्यो मुना मदनको ऊ पढ्दा त ऊ त एकछिन त ऊ आफू त के मुना कि मदनै भएर चाहिँ गाउनु पऱ्यो नि। त्यो भाव तपाईँले जब ल्याउन सक्छ, के अरे गीतकारले पनि कलाकारले पनि त्यो मुना मदनमाथि न्याय गर्यो होइन। अब त्यो मुना मदनको भावलाई नै नजान्ने कलाकार र मुना मदनको भावलाई नै स्वीकार नसक्ने एकजना गीतकारले त्योमाथि न्याय गर्न सक्दैन। त्यही कारण अभियन्ताको काम के हो भन्दाखेरि उत्पीडनका मुद्दाहरूलाई उठाउँदाखेरि असाध्यै तपाईँको दिलमा होइन, मलाई या जुन किसिमको आक्रोश हुन्छ नि त्यो चाहिँ नि अरू अरू जातिमाथि पनि हुन्छ। त्यसै कारणले मेरो अभिव्यक्तिहरूलाई चाहिँ तमाम आदिवासी जनजाति उत्पीडित समुदायलाई मनपर्छ, तपाईँको कुरा हामीलाई साह्रै मनपर्छ, म त एमाले त हुँ तर मलाई तपाईँको कुरा मनपर्छ होइन। किन भन्दाखेरि उसको भावना मैले बोलेँ नि त होइन।
जस्तो मैले अब तपाईँलाई जोडेँ, जस्तो तपाईँलाई जुन किसिमको उत्पीडन फिल हुन्छ त्यो अनुसारको चाहिँ रियाक्ट गर्छु भन्नुभयो।
एकदम।
जस्तो यहाँले टिकटकमा पनि केही किसिमका भिडियो बनाउनु भएको छ, मैले त्यो भर्खरै अगाडि हेरेको थिएँ, असाध्यै राम्रो एक्टिङ गर्नुभएको छ, कसरी आउँछ यो एक्टिङ चाहिँ?
होइन। अब टिकटक यो आधुनिक प्रविधिहरू होइन, म कतिवटा कुरा त मैले मेरो छोराबाट, मैले छोराले मैले सिकाउँछु। अनि अब एक दिन साथीहरूले यस्तै टिकटक देखायो होइन, मैले पनि एउटा प्रयास गरेँ होइन, राम्रै भयो, मन पनि पराएँ। तर पछि मलाई टिप्पणी आयो, तपाईँ जस्तो यस्तो गम्भीर मुद्दा उठाउने नेताले होइन यस्तो चाहिँ के भन्छ अहिलेको युवा युवतीले गर्ने हरकत गर्नु भएन, यसले तपाईँको गरिमा घटाउँछ। तर अब मलाई मेरो टिकटक त अब अहिले हेर्दा मैले एउटा टिकटक त मेरो त 60-70 हजारले चाहिँ मन पराएको छ होइन, त्यो लोकप्रियता त्यस्तो छ होइन। तर अब एउटा मेरो आफन्तै हो, अमेरिकामा हुनुहुन्छ, उसले एक दिन मलाई आएर मार्सँगले गाली, अब उपरान्त टिकटकमा तपाईँलाई अब जति गयो सक्यो, अब नयाँ टिकटक आयो भने म तपाईँलाई चाहिँ पुरा आलोचना गर्छु भनेपछि त्यो दिनदेखि मैले टिकटकमा कुनै किसिमको हरकत मैले गर्ने प्रयास पनि गरेको छुइनँ।
अनि अन्त्यमा अब हामी लास्टमा छौँ, अन्त्यमा तपाईँ चाहिँ
हुन त अब फेरि म युनिभर्सिटी पढ्दाखेरि कलाकार पनि हुँ। मैले हाम्रो चाहिँ के अरे हरिहर शर्मा उसकोमा नेतृत्व हामीले नाटक खेलेको छु। बसन्त श्रेष्ठ भन्ने अहिलेको वरिष्ठ चाहिँ के भन्छ के अरे नृत्य निर्देशक हुन्छ, उहाँको उस नेतृत्वमा मैले चाहिँ हामी नाचेको छौँ होइन। सानैमा पनि हाम्रो मन्जुल दाई र रामेश दाईको चाहिँ नेतृत्वमा हामीले चाहिँ प्रगतिशील गीतहरू चाहिँ गाउँघरमा गुनगुनाएको छौँ होइन। त्यस कारणले चाहिँ केही हदसम्म सङ्गीतमा थोरै इच्छा होइन, नृत्य बढी सङ्गीतमा भन्दा मलाई नृत्यमा धेरै इच्छा छ। म हिजो इभन 60-70 वर्षको उमेरमा पनि हाम्रो शेर्पाको लोसार कार्यक्रममा होइन यो छक्का पन्जाको गीत तित्री तिरी भन्ने त्यो गीतमा म नाचेको छु। त्यही कारणले त्यो मेरो एउटा भनौँ न एउटा राजनीतिक समाजसेवा पछिको अर्को एउटा मेरो रुचि हो।
र अन्त्यमा अब हामी अन्तिममा छौँ, अन्त्यमा हाम्रो lumbinivoice.com मार्फत तपाईँका आफ्ना फलोवर्स भनौँ या तपाईँका शुभचिन्तकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई तपाईँहरूको स्टुडियोमा ल्याएर यत्रो राम्रो होइन, यति प्रोफेसनल स्टुडियो मैले अनलाइन टेलिभिजनमा यति धेरै अन्तर्वार्ता दिएँ, यतिको राम्रो प्रोफेसनल सेटअप मैले देखेको छुइनँ। त्यस कारण लुम्बिनी भोइसलाई यो प्रोफेसनल सेटअपको लागि म तपाईँ प्राविधिक मित्र यसमा जो जो संलग्न हुनुहुन्छ तपाईँलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र लोकप्रिय यो लुम्बिनी भोइसमा आएर होइन मलाई निम्ताउनु भएर वर्तमान राजनीतिक सन्दर्भमा मेरो व्यक्तिगत विश्लेषणका कुराहरू, मेरा पार्टीका अवधारणाहरू, जनजातिका कुराहरू होइन आम नेपाली जनताको बिचमा मैले पुर्याउन पाएँ। र मेरो मान्यता के हो भन्दाखेरि नेपालमा सबै जात जातिहरू मिल्न पर्छ। मिल्नेको आधार के हो भन्दाखेरि एकले अर्काको समस्यालाई बुझ्न पर्छ, एकले अर्को ठिक छ दसैँमा हामी रमाउँछौँ भने लोसारमा दसैँ मान्ने पनि रमाउनु पर्यो नि। दसैँमा मात्र हामी पर्वमा जाने, खेताला जाने, अनि हाम्रो लोसारमा कोही नआउने भनेपछि त्यो त ठिक भएन, न्यायसङ्गत भएन। त्यस कारणले सबै यत्रो 120 जात जाति एउटा सुन्दर फुलबारी जीवन्त सङ्ग्रहालय, मैले भने नि यस्तो त अर्को देशमा त सङ्ग्रहालय मात्रै फेला पर्छ। हाम्रो यहाँ त तपाईँको के अरे दक्षिणबाट उत्तरतर्फ 35 किलोमिटर चाहिँ तपाईँ यात्रा गर्नुहोस् त, एकैछिनमा कस्तो चाहिँ ऊबाट कस्तो कस्तो ठाउँमा पुग्छ भन्नुहोस् त। यस्तो सुन्दर देश नेपाल, प्राकृतिक रूपले हामीले केही गर्नु पर्दैन।
त्यहाँ पुग्ने बाटो, त्यहाँ जाने चाहको बिजुली, त्यहाँ पुग्ने चाहिँ आधुनिक सञ्चारका उदाहरू होइन, यो मात्रै विकास गर्न सक्यौँ र सबै जात जातिले एक अर्कालाई उसको धर्म संस्कृतिप्रति होइन सद्भाव राखेर हामी सबै एक ढिक्का हुने हो भने यो देश स्विजरल्यान्ड, जापान, सिङ्गापुर बनाउन हामीलाई धेरै मेहनत गर्नै पर्दैन। सिङ्गापुर, जापान, अब कतार तपाईँ पनि पुग्नु होला, मलेसिया हेर्नुहोस् न, उनीहरू त हाम्रो नेपालका नागार्जुन जस्तो पहाड त उनीहरू त कृत्रिम बनाउँदैछन्, छैनन्? हाम्रो यहाँका चाहिँ विभिन्न चाहिँ नदी नाला त उनीहरू त कृत्रिम बनाउँदैछन्। यहाँका रुख बिरुवा जस्तो उनीहरू त करोडौँ करोडौँ पैसा लगानी गरेर रोप्दैछन्। हाम्रो त यहाँ त प्राकृतिक छटा त हाम्रो त अति सुन्दर छ होइन। अब समाज हेऱ्यो भने यस्तो सुन्दर समाज छ होइन। त्यहाँ चाहिँ हिन्दूहरूका मन्दिर छन्, के अरे बौद्ध चैत्यहरू छन् होइन। इभन चाहिँ आजकल त टोल गाउँ गाउँमा यो के भन्छ मुस्लिमहरूका उनीहरू पनि छन्, कति रमाइलो छन्। यसलाई त पोजिटिभली लिनु पर्यो नि। तर कसैको भाषा धर्म संस्कृतिको विकासले मेरो चाहिँ धर्म संस्कृति नाश हुन्छ, मेरो भाषा खत्तम भयो, राज्य सत्तामा यिनीहरूलाई ल्यायो भने म त सिद्धिन्छु भन्ने यस्तो गलत ढङ्गबाट गलत कोणबाट हेर्नु भएन। त्यस कारण लुम्बिनी भोइसबाट यो मेसेज पुर्याउनुको लागि तपाईँले सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँलाई, अहिले हाम्रो अन्तर्वार्ताले समायोजन गर्ने प्राविधिक मित्रहरूलाई र यो अन्तर्वार्ता लेख्नु सुनिरहनु भएका अथवा हेरिरहनु भएका लाखौँ लाख दर्शकहरूलाई फेरि पनि म अन्तरात्मादेखि जनजाति अभियन्ताको नाताले धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।